घटना आजकै हो, केही समय अगाडिको हो। टेक्ससको आर्लिङटनमा रहेको भेरिडियन कम्युनिटीमा घर लिएर बसोबास गरिरहेका एक नेपाली युवा सरोज लामिछाने, जो अन्दाजी 30 वर्षका थिए, उनले आफ्नै घरको भर्याङमा झुन्डिएर आत्महत्या गरेका छन्। असाध्यै दुःखद खबर र यो खबर सुनिरहँदाखेरि र प्रत्यक्षदर्शीहरूसँग कुराकानी गरिरहँदाखेरि हामीलाई पनि एकदमै असहज र एक प्रकारले निशब्द जस्तो पारेको छ। भएको चाहिँ के रहेछ भने यी युवा सरोज लामिछाने, जो अन्दाजी 30 वर्षका थिए, उनी भेरिडियन कम्युनिटी जुन आर्लिङटनमा रहेको छ त्यहाँ बसेका रहेछन्। उनको त्यो घर बिक्रीमा राखेका रहेछन्। करिब 2 हप्ता भएछ। घरको भ्यालुएसन करिब 6,50,000को हाराहारीमा राखिएको यो घरको बिक्रीको लागि लिस्टिङ गरेका रियल्टर नवराज आचार्यले हामीलाई कुराकानीको क्रममा बताएका छन्। र आज दिउँसो रियल्टर नवराज आचार्यलाई फोन आएछ कि त्यो जुन घरको अगाडि लिस्टिङ बोर्ड राखिएको हुन्छ त्यहाँ उनको फोन नम्बर थियो र यो घर हेर्न चाहन्छु भनेर केही बायरहरूले फोन गरेपछि नवराजले सरोज लामिछाने, जो घरका ओनर हुन् जसले सुसाइड गरे, उनलाई फोन गरेछन्। पटक पटक फोन गर्दा, टेक्स्ट गर्दा पनि रिप्लाई नआएपछि उनी त्यो ठाउँमा पुगेछन्।
उहाँले मलाई चाहिँ चाँडोभन्दा चाँडो कसरी बेचेर चाहिँ नेपाल चाहिँ जाने, यो सबै चाहिँ बेचेर नेपाल जाने सुनाउनु भएको थियो। त्यसपछि म आउँछु नि त, तपाईँहरू 20-25 मिनट कुर्न सक्नुहुन्छ भनेको, उहाँहरूले हुन्छ कुर्छौँ भन्नुभयो। अनि अन the way जाँदा जाँदै फेरि अर्को एकजनाले फोन गर्नुभयो, उहाँहरूले पनि बाहिरै हो, यस्तो छ यहाँ देखेँ, के छ हेर्न मिल्छ भन्नुभयो। ल ठिकै छ, म आउँदै नै छु। अर्को एकजनाले पनि फोन गर्नुभएको थियो, तपाईँ बस्दै गर्नु नि त म आउँछु भने। त्यसपछि म गएँ, आधा घन्टा करिब लाग्यो, त्यहाँ पुगेँ। पुगिसकेपछि बेल बजाएँ, रेस्पोन्स आएन, फोन गरेर रेस्पोन्स आएन। अनि त्यसपछि चाहिँ अब मसँग त एक्सेस थियो, अनि त्यसपछि मैले ढोका खोलेँ। अनि ढोका खोलेर उहाँको नामले मैले बोलाएँ, रेस्पोन्स आएन। त्यसपछि अलिक भित्र जाँदै थिएँ, त्यहाँ जाने बित्तिकै मैले यस्तो चाहिँ दृश्य देखेँ कि त्यो कल्पना गरेर अहिलेसम्म मेरो चाहिँ म सेकी भइरहेको छु, त्यस्तो कम्पन आइरहेको छ मेरो शरीरमा। उहाँले आफ्नो जीवनको अन्त्य गर्नुभएको रहेछ। एकदमै कल्पनै गर्न नसक्ने दृश्य थियो। अब म त केही गर्नै सकिनँ। त्यसपछि ललाकलुलुक भएँ अनि 911 कल गरेँ। अनि हाम्रो अर्को जो दोस्रो नम्बरमा कल गर्नुभएको उहाँ मित्रहरू बाहिरै हुनुहुन्थ्यो, उहाँहरूलाई त्यसपछि भने 911 कल गरेँ अनि उहाँहरूलाई एक्सप्लेन गरेँ। बेसिकली उहाँले चाहिँ अब एउटा उसमा झुन्डिएर मृत्यु वरण गर्नुभएको रहेछ। अनि त्यसपछि 911बाट डिस्प्याचरले चाहिँ तपाईँको त्यो काट्नलाई मलाई आग्रह गर्यो। अब त्यो सबै चिजहरू मेरो लागि ओभरवेल्मिङ थियो। पहिले त देख्नु नै मेरो लागि ठुलो झट्का थियो, त्यसमाथि अब त्यो चाहिँ सबै चिज उहाँलाई काटेर अब सायद त्यो डोरी काटेर जिउँदै पो हुनुहुन्छ कि भनेर उहाँहरूले त्यो गर्न लगाउनु भयो। साथी उहाँ जो हुनुहुन्थ्यो उहाँहरूको हेल्पमा मैले त्यो गरेँ। त्यो गर्दा नगर्दै तपाईँको एम्बुलेन्स र अब पुलिसहरू पनि आइपुग्नु भयो। त्यसपछि उहाँहरूले टेक ओभर गर्नुभयो अनि सबै कुरा भयो। मैले चाहिँ मेरो तर्फबाट अब एनएसटीका मित्रहरूलाई फोन गरेँ। अब किनभने मलाई जहाँसम्म जानकारी भएअनुसार उहाँ एक्लै हुनुहुन्थ्यो यहाँ, खासै उहाँको परिवारहरू यहाँ छैनन्। पछि थाहा भयो एकजना कजन हुनुहुँदो रहेछ, पछि आउनुभयो। त्यसपछि हाम्रो विजयजी महासचिव र अध्यक्ष राजेन्द्र वाग्ले आउनुभयो, उहाँहरूले फर्दर गर्नुभयो। त्यहाँको सबै चिजहरू गरेर उहाँको शवलाई लगिसकेपछि म त्यहाँबाट घर फर्किएँ। जुन यो दृश्य मैले चाहिँ भनौँ कि नभनौँ भन्ने थियो, तर यो दृश्यहरू, यो घटनाहरू धेरै सुनिन थालेको छ विदेशमा, इभन टेक्ससमा पनि धेरै घटनाहरू भएको छ। त्यही भएर सम्पूर्ण साथीभाइहरूलाई म के भन्न चाहन्छु भने दुःख सबैलाई पर्छ, सायद सबैलाई आफ्नो दुःख ठुलो लाग्छ, तर एकपटक विचार गरेर हेर्नुहोस्, तपाईँभन्दा धेरै दुःख पाएका अथवा चाहिँ पीडित भएका मानिसहरू पनि छन्।
प्राप्त सूचना अनुसार चाहिँ सरोज लामिछाने माइक्रोसफ्ट इन्जिनियरको रूपमा कार्यरत थिए र करिब 2 महिना अगाडि मात्रै उनलाई जबबाट ले अफ दिएको थियो, अर्थात् पछिल्लो समय उनी बेरोजगार नै थिए भन्नुपर्छ। उनी टेस्ला गाडी चढ्दथे र भेरिडियन कम्युनिटी भनेको अर्लिङटनको राम्रो कम्युनिटी पर्दछ, त्यहाँ उनी बसोबास गरिरहेका थिए र उनी त्यो घर सकेसम्म चाँडै बेच्ने मुडमा रहेको भनेर जानकारी प्राप्त भएको छ। अब यो के कति कारणले गर्दाखेरि सरोज लामिछानेले आफ्नो जीवन समाप्त गर्ने निर्णय गरे, यसको यकिन कुनै कुराहरू अहिलेसम्म खबर प्राप्त भइसकेको छैन। तर यस प्रकारको घटनाले समग्रमा टेक्सस मात्र होइन, अमेरिकाभरि रहेका नेपाली समुदायलाई पक्कै पनि स्तब्ध पारेको छ। र यी युवा लामिछाने चाहिँ नेपालमा टोखामा बसोबास गर्ने गरेको र यहाँ चाहिँ उनी सिङ्गल रहेको, अनम्यारिड रहेको, उनको परिवार चाहिँ नेपालमा काठमाडौँको टोखामा रहेको भनेर जानकारी प्राप्त भएको छ। र उनले 2019मा University of Texas at Arlington UTAबाट स्नातक गरेको भन्ने खबर पनि प्राप्त भएको छ। मृतक सरोज लामिछानेको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छौँ। यो दुःखद घडीमा हामीलाई हेर्ने सम्पूर्ण युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो जीवन वास्तवमा नै अनमोल छ। जीवनमा गाह्रा सारा अप्ठ्याराहरू आइरहन्छन्। कुनै पनि गाह्रो साह्रो अप्ठ्यारो चुनौतीको पहाड नै अगाडि आयो भने पनि जीवन त्याग्नु भनेको त्यो पक्कै पनि सुखद पक्ष हुँदै होइन, त्यो एउटा कायरतापूर्ण निर्णय हो। त्यसैले तपाईँको जीवनमा, जोसुकैको जीवनमा पनि जस्तोसुकै गाह्रो साह्रो अप्ठ्यारो परिस्थिति भए पनि त्यसलाई डटेर सामना गर्नुहोला। आज हेर्दा त्यो विकराल जस्तो देखिन्छ, कहीँ कतै जाने बाटो देखिँदैन, अन्धकार जस्तो देखिन्छ, तर कहीँ न कहीँ आशाको किरण पक्कै पनि भेटिन्छ। र आज तपाईँले त्यो निर्णय यदि गर्नुभयो भने तपाईँको जीवन त समाप्त भएर जान्छ नै, तपाईँको जीवनसँग जोडिएका अन्य जीवनहरू, घर परिवार, आफन्तहरूलाई कति पीडा हुन्छ होला, त्यतातर्फ पनि विचार गर्नुहोला। म समग्र नेपाली समुदायलाई यस प्रकारका घटनाहरूबाट अझै सचेत भएर मेन्टल हेल्थको विषयमा अवेरनेस फैलाउनका लागि हातेमालो गर्न पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।